सोऽपि पथ्याय वेददर्शाय चोक्तवान्। अथर्वविद भनेको अथर्ववेद जान्नेवाला सुमन्तु स्वकाम स्वकीयाम आफ्ना संहितालाई अथर्ववेद जान्नेवाला अङ्गिराले आफ्ना शिष्यम भनेको कबन्ध नाम गरेका शिष्यलाई अध्यापयत पढाउनु भयो। सोपि कबन्धो अपि कबन्धले पनि द्विधा विभज्य त्यसलाई दुई भागमा विभाजन गरेर वेददर्शाय च उक्तवान् वेददर्श नाम गरेका व्यक्तिका लागि बताउनु भयो। र तथोक्तम वैष्णवे अथर्ववेदम समुनि विष्णु पुराण भनेको छ अथर्ववेदका लागि। सुमन्तु अमितद्युति अथर्ववेदम समुनि सुमतिम सुमन्तु अमितद्युति भनेर यसको सुमतिले अमितद्युति नाम गरेको शिष्यलाई पढाउनु भयो। कबन्धम सोपि द्विधा कृत्वा तु कबन्धम सोपि द्विधा कृत्वा तु वेददर्शाय त वेददर्श नाम गरेका लागि र पथ्य नाम गरेका लागि त्यो अथर्ववेद दिनुभयो। शौक्लायानिर्बहावलिर् मोह दोष पिप्पलायिनी वेददर्श शिष्यसे पथ्य शिष्य नखो शृणु कुमुदा शुनको ब्रह्मण जाजलिश्चाप्यथर्ववित्। वेददर्शले चाहिँ शौक्लायनीलाई दिनुभयो, उनको शिष्य पथ्यलाई दिनुभयो र त्यसपछि कुमुदाय कुमुदलाई चाहिँ त्रय ते कुमुदाय त्रय अत्र इदं बोधि। वेददर्शले आफ्नो संहितालाई चार भागमा बाँडेर शौक्लायन आदि गरेका यी चार शिष्यहरूलाई दिनुभयो भने त्रिधा विभज्य कुमुदादि त्रिन अध्यापय कुमुदादि गरेका तीन शिष्यहरूलाई पढाए। अथर्ववेदको कुरा, अरू वेदको हिजो बताए। बभ्रु शिष्यो अथ अङ्गिरसः सैन्धवाय एव च अधि एतां संहिता द्वे सावर्ण्याद्यन्तर तथा परे। त्यसपछि अङ्गिरसः भनेको अङ्गिरस गोत्रका सुनक नाम गरेका र बभ्रु नाम गरेका शिष्यहरू तथा सैन्धवायनश्च सैन्धवायन नाम गरेका दुई संहितालाई पढाएर अधिएता पढाएर अपरे सावर्ण्याद्या भनेको सावर्ण मन्वन्तरका अथवा सावर्णी आदि गरेका सैन्धवाय बभ्रुवो शिष्य आसन जो उनका शिष्य थिए। तदुक्तम सुनकस्तु द्विधा कृत्वा सुनकले दुई भाग गरेर त्यसलाई एक एक चाहिँ दुईटा शिष्यलाई यस प्रकारले संहिताहरू पढाए। नक्षत्रकल्प शान्तिश्च कश्यपाङ्गिरसादय एत अथर्वणाचार्य शृणु पौराणिकान् मुने। नक्षत्रकल्प शान्तिकल्प र नक्षत्रकल्प दुई यिनीहरू चाहिँ के गरे त वेदानाम संहिताम तथैव वेदका संहितालाई चाहिँ चार भागमा गरेर अङ्गिरस शान्तिकल्प अङ्गिरस र शान्तिकल्प आदि गरेका पञ्चम इति तीन यिनलाई चाहिँ कश्यप अङ्गिरसादयश्चेति एते सुमन्तादय कश्यप अङ्गिरस यिनीहरू सबै पाँचवटा थिए अरे। तिनीहरू चाहिँ अथर्वणाचार्य अथर्ववेदका आचार्य तिनीहरू बने। नक्षत्रकल्पादि प्रबन्ध कर्तृत्वात् नाम भी उच्यते। नक्षत्रकल्पादिहरूको प्रबन्ध पनि यिनीहरूले रचना गरेको हुनाले यिनको नाम भनेको। अथ हे मुने यी चाहिँ वेदका परम्परा भए। अब पौराणिकान भनेको पुराणाचार्यहरू को को भए त्यो सुन्नुहोस्। त्रियारुणी कश्यपश्च सावर्णी अकृतव्रण वैशम्पायन हारितौ षड् वै पौराणिका इमे। यी वेदका आचार्य र वेदको परम्परा सकेपछि पुराणको परम्परामा चाहिँ के भयो त यी पाँचजना आए, छवटा आए। त्रियारुणी 1, कश्यप 2, सावर्णी 3, कृतव्रण 4, वैशम्पायन 5, हारित 6 गरेर यी छवटा पुराणाचार्य भए। छजनाले पुराणको परम्परालाई स्थापित गरे। अधीयन्त व्यास शिष्यात् संहितां तत्पितुर्मुखात् एकैका महमेतेषां शिष्य सर्वा सुमतिः। भगवान बादरायण व्यासजीले चाहिँ षट् संहिता भनेको छवटा संहिताहरूलाई कृत्वा संहिता बनाएर पुराण संहिता छवटा बनाएर मत्पितृ रोमहर्षणाय प्रादात, मेरा पिता रोमहर्षणलाई सुनाए भन्छन् सुतजीले। अथवा व्यास शिष्यात भनेको मत्पितुर्मुखात, व्यासका शिष्य मेरा पिताको मुखबाट त्रयारुणी आदि गरेका ले चाहिँ एक एकाम पुराण संहिता छवटा पुराण संहिता मध्ये एक एक संहिता अधीयन्त्य भनेको पढेर एतेषाम षण्णाम शिष्य भने यी छवटाका शिष्यहरू अहं तु सर्वा षडेमे समध्यगाम अधीतवान् अस्मि, मैले यी छवटै सम्म सिकेँ भन्नुहुन्छ। कश्यपोऽहं च सावर्णि रामशिष्यो कृतव्रण अधिमहि व्यास शिष्या चतस्रो मूल संहिता। कश्यप जो थिए अहम उग्रश्रवा सूत, कश्यपबाट उग्रश्रवा नाम गरेका जो सूत म छु, सूतजीले शौनकादिलाई भन्दैछन्। सावर्णी राम शिष्य अकृतव्रणश्चेति, अकृतव्रण र राम गरेका होइन, चकारात वयम हामी सबै व्यासका शिष्यहरू जो थियौँ, रोमहर्षणादि एव
राम शिष्यकृत भने परशुरामको शिष्यकृत
राम शिष्य भनेका होइन, परशुरामका होइन,
अकृत वर्ण।
अकृतव्रण अलग्गै हुन्, तिनीहरूको नाम हो त्यो। रोमहर्षणादेव चतस्र भनेको मूल संहिता, रोमहर्षणबाटै चारवटै संहिताहरू हामीले सिकेका हौँ, पढेका हौँ। व्यासपुत्रात् इति पाठे सुकात मूलेति कथनेन, सुखबाट पढेको पनि हो पहिले मूलमा भन्नाले सुखदेवजीबाट पनि सिकेको छ, त्यो पढाइका रूपमा नभएर पुराण श्रवणका रूपमा। पुराण लक्षणं ब्रह्मन् ब्रह्मर्षिभिर्निरूपितं शृणुष्व बुद्धिमाश्रित्य वेदशास्त्रानुसारत। हे ब्रह्मन, हे ऋषिहरू हो, वेदशास्त्रानुसारता भनेको वेदशास्त्रका अनुसार नै निरूपित गरिएको पुराणका जो लक्षणहरू छन् तिनीहरूमा पुराण लक्षण त्यस्तो प्रकारको हो भनेर बुद्धिम आश्रित यस्तो बुद्धिको अप्रमत्त असावधानी बुद्धिलाई तयारी गरेर असावधान रहित बुद्धि अप्रमत्त बुद्धि बनाएर भूत्वा शृणु, यस्तो भएर सुन। पुराण संहिता पनि वेदकै सम्मत हुन् अथवा पाँचौँ वेद हो भनेर। सर्गोस्थाय विसर्गस्थ वृत्ति रक्षन्तराणि च वंशो वंशानुचरितं संस्थाम हेतु अपाश्रय। पुराण हुनका लागि चाहिने लक्षणहरू यी हुन्छन्, जहाँ जहाँ यी छन् ती चाहिँ पुराणकै लक्षण हुन् र त्यो चाहिँ वेद सम्मत त्यसरी हुन्छ। अस्य विश्वस्य सर्ग, यो सारा विश्वको सर्ग सृष्टि कसरी भएको छ पुराणबाट जान्न सकिन्छ। विसर्ग भनेको यस प्रकारले त्यसपछिको भगवान्ले गरेको प्राकृतिक सृष्टिभन्दा बाहेकको ब्रह्माजीको जिम्मामा लागेपछिको सृष्टि विसर्ग हो। त्यो वृत्ति भनेको स्थान के के हुन् त, यी स्थानहरू, रक्षा भनेको पोषण, अन्तराणी भनेको 14 मन्वन्तरहरूको कथा, वंश सूर्य सोम वंशीहरूको वंशानुचरित, ईश कथा र निरोध र यसबाट आत्यन्तिक प्रलय आदिहरूको रूप जहाँ बताइएको हुन्छ त्यसलाई चाहिँ पुराण भनिन्छ। हेतु जीवाश्रय भनेको जीवको आश्रय के हो, आश्रय शब्द वाच्य, उतय अपाश्रय, उति मन्वन्तर कथा, कर्म वासना र अन्तिममा जीवहरूको आश्रय भन्ने चिजहरू यी 10 लक्षणहरू जहाँ बताइन्छन् त्यो पुराण हो, त्यो वेद सम्मत हो। वेदले नै बताए अनुसारको कुरा, वेदमा बुझ्न नसकेका कुरा पुराणको माध्यमद्वारा बुझ्ने हो। त्यही कुरा वेदमा बुझ्न गाह्रो भएकोलाई सरलता रूपमा बुझाउनका लागि यो आएको भन्ने खोजेको। दशभिर्लक्षणैर्युक्तं पुराणं तद्विदो विदो केचित् पञ्चविधं ब्रह्मन् महदल्प व्यवस्थायाम। एभि दशभि लक्षण, यी माथि बताइएका 10 लक्षणले युक्त भएको पुराण जो छ त्यो पुराणलाई तद्विद भनेको त्यो पुराणका मर्मज्ञहरूले, महापुराणलाई जान्नेवाला व्यक्तिहरूले भन्छन्। तर केचित् कोही कोहीले चाहिँ प्रतिसर्ग वंशो मन्वन्तराणि वंशानुचरितानि चेति पुराणं पञ्चलक्षणं, कोही कोहीले पुराणका 5वटा लक्षण हुन्छन् भनेर यी 5वटालाई विशेष रूपमा बुझ्छन्। सर्ग, प्रतिसर्ग, वंश मन्वन्तरहरू र वंशानुचरितहरू पुराणका यी 5वटा लक्षण मात्रै विशेष हुन् भनेर कसै कसैले मान्छन्। माने महत अल्प व्यवस्थाहरू अन्तर्गत यसरी मान्छन्। दशयुक्त 10 लक्षणयुक्त पनि महापुराण र पुराणहरूको पञ्चलक्षण र 10 लक्षण यसरी पनि मानिएका छन्। अव्याकृत गुणक्षोभान महतस्त्रिवृतो अहं भूतमातेन्द्रियार्थानां सम्भव सर्ग उच्यते। अव्याकृत गुण क्षोभात भनेको अव्याकृतस्य भनेको मूल प्रकृतिमा भएका गुणत्रयहरूको क्षोभ भनेको विकारले गर्दाखेरि जो महत्तत्व उत्पन्न हुन्छ तस्मात् त्यस महत्तत्वबाट यस त्रिवृत तीन प्रकारको अहङ्कार, राजस तामस सात्विक अहङ्कारका रूपमा भूत सूक्ष्म भनेको पञ्चमहाभूतहरू, इन्द्रियहरू र इन्द्रियका अर्थ भनेको पञ्चतन्मात्रादिहरू र षण्णाम शब्दादीनाम इन्द्रियाणाम शब्दादि इन्द्रियादिहरूको पनि अर्थ पृथ्वी आदि भूतहरूको लक्षण, पञ्चमहाभूतहरूको लक्षण र यी सबै कुराहरूको सम्भव भनेको कारण सृष्टि सर्ग उच्यते। यी चिजहरूको सृष्टि हुन्जेलीसम्मको कुरालाई पुराण अन्तर्गत सृष्टि सर्ग भनेर यसरी चिन्छन्। अब विसर्ग भनेको के त? पुरुषा अनुगृहीतानाम एतेषां वासनामय विसर्गोयं समाहारो बीजात बीजं चराचरम। पुरुषानुगृहीतान भनेको पुरुषेण परमात्माद्वारा अनुगृहीत भएका एतेषां महदादि तत्त्वानां यी सबै 24 तत्त्वहरूले युक्त भएका वासनामय भनेको पूर्वकर्म सद असत वासना प्रधान सत असत वासनाले युक्त भएका, पूर्वजन्मकृत वासनाले युक्त भएका अयम समाहार यिनको सँगले परिणाम रूपमा आएका चराचर भनेको स्थावर जङ्गम जो जगत छ त्यो सबै चिजहरूको समाहार भनेको एकत्रीकरण, एकमुष्टता जो हो त्यो चाहिँ के हुन्छ त भन्दा बीज प्रवाहमिव, बीजबाट बीज प्रवाह भएको जो हुन्छ हो त्यसैलाई चाहिँ विसर्ग भनेको। ऊतया भनेको कर्म वासना, जीवात्माका मनमा रहने कर्म वासनाहरू ऊती नामले बुझिन्छन् पुराणका लक्षणमा। पूर्वलक्षिता या ऊती सत्र विसर्गे अन्तर्भूता गेया, पूर्व पूर्व जन्ममा गरिएका कर्महरूको वासना रूपमा आत्मामा स्थित रहेर अर्को अर्को उत्तर उत्तर शरीरहरूमा चाहिँ त्यही कर्म वासना अनुरूप नै उसका स्वभावहरू बन्छन् र उही अनुसारको कर्म हुन्छ भन्ने बुझ्नुपर्छ, त्यसलाई ऊती भनिन्छ। वृत्ति भूतानि भूतानां चराणाम चराणि च कृता स्वेनां नृणां तत्र कामाचोदनयापि वा। चराणाम भनेको भूतहरूको, प्राणीहरूको, प्राणीनाम सामान्यतः आचराणी भनेको जो धान्य फलादिनी जो उसलाई प्राप्त हुने चिजहरू ती भूतानि, गो महिषी वृषादिनी अरू गाई भैँसा इत्यादिहरू अरू जीवहरूमा जीविका साधन, उनीहरूको तत्त जीवहरूको जीविकाको जो साधन छ वृत्ति अभिधीयते हो, त्यसले चाहिँ के भन्छ त वृत्ति जसलाई बताउँछ हो त्यसलाई के भनिन्छ त भन्दाखेरि वृत्तिहरूलाई त्यसरी बताउँछ कर्मले। र स्वेन स्वकीय फलप्रदात्री परमेश्वरेण आफूलाई कर्मको फल दिने बेला परमेश्वरले कृता गेया तत्र नृणाम कामात इच्छत, मनुष्यहरूका कामनाहरू पूर्व पूर्व संस्कार अनुसारले आउँछन्, ती कामना अनुसारको परमेश्वरले दिने फल हो भन्ने कुरा नृणाम कामात उसको इच्छाले नै दिएको हो। यथा चोदनाया भनेको शास्त्र विधि अनुसार नै, शास्त्रका विधि अनुसारले नै, शास्त्रले बताए अनुसारकै विधिले उनीहरूको वृत्ति निश्चित हुन्छ र त्यो वृत्ति अनुसार गरेका कर्मको फल शुभाशुभ फल ईश्वरद्वारा प्रदान हुन्छन्। सच वृत्ति न केवलम राग प्राप्त, त्यो वृत्ति जो छ उसलाई प्राप्त हुने वृत्ति, कोही खेती गरेर जीविका चलाउला, कोही व्यापार गरेर चलाउला, कोही के गरेर चलाउला, कसैले घाँस खान मन पराउला, कसैले अन्न खाला, यी सब वृत्तिहरू के हुन्छ स्यादपि त्यो शास्त्र विरुद्धापि भवेदिति, शास्त्रका अनुकूल नै सबैका वृत्ति हुन्छन् भने होइन, कसै कसैको शास्त्रले निषेध गरेका पनि वृत्ति लिएर जीविका चलाएका हुन्छन् कोही कोही। किन गरे त त्यसो भन्दा कर्मानुसार, संस्कार अनुसार, पूर्व पूर्व कर्मानुसार नै उसमा आएका संस्कारले गलत वृत्तिद्वारा पनि जीविका चलाएको हुनसक्छ कसै कसैले शास्त्र विरुद्ध वृत्तिहरूले। जसरी ब्राह्मणले ब्राह्मणोचित वृत्ति लिएर जीविका नचलाएर क्षत्रिय वैश्योचित पनि गरेको होला, कसैले पशुको असुरहरूको जस्तो जीविका पनि चलाएको होला। त्यो चाहिँ शास्त्र विरुद्ध पनि उसको कर्मानुसार कस्तो संस्कार लिएर आएको छ त्यो शरीरमा, अहिले पो ब्राह्मण होला तर पहिले राक्षस थियो भने उसमा त्यो ब्राह्मण शरीरमा आउँदाखेरि पनि राक्षस शरीरमा रहेका संस्कारहरू आएर राक्षसी वृत्तिद्वारा पनि जीविका चलाउला। त्यो शास्त्रका अनुकूल नै सबैले वृत्ति चलाउँछन् भन्ने होइन, विपरीत पनि चलाउँछन् कसै, त्यसको पूर्वजन्म कस्तो थियो त्यस अनुसारको उसमा स्वभाव त्यसरी आउँछ। रक्षाच्युता बता एहा विश्वस्यानो युगे युगे तिर्यङ मर्त्यसि देवेषु हन्यन्ते यैस् त्रयी द्विषः। त्यसो हुनाले के हुन्छ त युगे युगे भनेको प्रत्येक युगमा तिर्यक मर्त्य ऋषि देवेषु, तिर्यक भनेको पशु पक्षी, मर्त्य भनेको मनुष्यहरू र ऋषि भनेका ऋषिहरू भए, देवेषु देवताहरूमा जुन जुन रूपमा पनि मान्छेले शरीर धारण गरेर जन्म लिएको छ। अच्युतावतारा एहा भनेको अच्युतस्य अवतारस्य इहा चेष्टा, यी सब अच्युतको अवतारका चेष्टाहरू जो जो भएका छन् जुन जुन अब मन्वन्तरमा पनि यी सब विश्वस्य रक्षा उच्यते, त्यो सब विश्वको रक्षाका लागि हो भनेर भनिन्छ। यही अवतार चेष्टितै जुन जुन अवतारमा भगवानले अवतार लिएर चेष्टाहरू गर्नुभएको छ ती त्रयी दुष्ट भनेको वेद विरोधीहरू असुरहरूलाई चाहिँ हन्यन्ते, वेद विरोधीहरूलाई सखाप गर्नका लागि नै हुन्छन् प्रायः गरी, वेद विरोधीहरूको धर्म विरोधीहरूको विनाशका लागि हुन्छन् अवतारहरू। मन्वन्तर मनोदेवा मनुपुत्रा सुरेश्वरा ऋषयोंसावतारश्च हरे षड् विध उच्यते। हरिका अवतारका चाहिँ मनु एक, देवा देवताहरू, मनुपुत्रहरू, सुरेश्वरहरू इन्द्रादिहरू, ऋषय भनेको सप्तर्षिहरू, हरे यी सबै भगवानका अवतारश्च र अरू भगवानका अवतारहरू, यी छै चिजहरू जो छन् भनेको छवटा के के छन्? मनु एक, देवता दुई, मनुका पुत्रहरू मानवहरू तीन, सुरेश्वरहरू भनेका सूर्य देवताहरू र ऋषिहरू भनेका सप्तर्षिहरू र भगवानका जो अवतार यी छै चिजहरू छन्। यी छै चिजहरूमा चाहिँ स्वस्वाधिकारेण यत्र प्रवर्तन्ते, आफ्नो अधिकारले जहाँ जहाँ यिनीहरू रहन्छन् आउँछन् तत्र षड्विधम षडङ्गम मन्वन्तरम उच्यते, यी छै अङ्ग परिपूर्ण हुन्छन्। त्यो छै अङ्ग परिपूर्णलाई नै छै अङ्गको परिपूर्णतालाई नै मन्वन्तर भनेर चिनिन्छ। यी छै चिज हुन्छन् एक मन्वन्तरभित्र, यी छै चिजै हुन्छन्। मनु हुन्छन्, देवता हुन्छन्, मनुपुत्र हुन्छन्, सुरेश्वर हुन्छन्, इन्द्र हुन्छन्, इन्द्रा देवता हुन्छन्, सप्तर्षिहरू हुन्छन् र भगवानका अवतार हुन्छन्। प्रत्येक मन्वन्तरमा यी छ चिजहरू हुन्छन्, सबै मन्वन्तरमा हुन्छन्।
यसलाई मन्वन्तर कथा भनेको ती छै चिजको बारेमा जानकारी हुन्छ एक मन्वन्तरभित्र। राज्ञां ब्रह्म प्रसूतानां वंशस्त्रैकालिकोन्वय वंशानुचरितं तेषां वृत्तं वंशधराश्चये। त्यसपछि के भन्छ त ब्रह्म प्रसूतानां भनेको ब्रह्मण सकाशात प्रसूति, ब्रह्माजीको उत्पत्तिका साथसाथमा उत्पन्न भएका हैन, अथवा जीवको साथसाथमा उत्पत्ति भएका तेषां शुद्धानाम इत्यर्थ, ती शुद्धहरूको राज्ञा भनेको ती राजाहरूको, त्रैकालिक भनेको भूत भविष्य वर्तमान जो विषय छ त्यसलाई चाहिँ भूत ती राजाहरूको वंशहरू जो भूत भविष्य वर्तमानको विषय जो छ त्यसको चरित्रलाई वंश भनेर भनिन्छ। तेषां राज्ञाम ए वंशधरा, ती ती राजाहरूको ब्रह्माजीका साथसाथमा उत्पेका, ब्रह्मका साथसाथमा उत्पन्न भएका ती वंशधरहरूलाई चाहिँ वंश निर्वाहनहरूलाई चाहिँ वृत्ति र वंशानुचरितानि उच्यते। तिनीहरूको वंश के वृत्तिद्वारा चलेको छ, कस्तो रीति छ उनीहरूको आचरणलाई चाहिँ वंशको अनुचरित भनिन्छ। उनीहरूले गर्ने आचरणलाई यसरी वंशानुचरित्र भन्छ। वंश मन्वन्तराणि छ, मन्वन्तराणि वंशानुचरितानि भनेको। एतद् उभयमेष कथा अन्तर्गतम, यो सबै के हो त भन्दा ईश कथाको अन्तर्गत पर्छन् यिनीहरू दुईटै। नैमित्तिक प्राकृतिको नित्य आत्यन्तिको लय संस्थिति कविभिः प्रोक्त चतुर्धास्य स्वभावतः। अर्को कुरा अस्य जगत, यो जगतको स्वभावतः भनेको स्वभावले नै नैमित्तिक आदि चतुर्धा, नैमित्तिक आदि गरेका नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय गरेर जो चार प्रकारका प्रलयहरू बताएको छ ती प्रलयहरू पनि संस्थिति कविभिः प्रोक्ता पुराणज्ञ ज्ञानीहरूले यसरी त्यसलाई पनि चार प्रकारको प्रलय हुन्छ भनेर पनि वर्णन गरेको।
प्रलयलाई संस्था भनेको।
संस्था भनेको त्यसलाई जो हुन्छ त्यो कविहरूले बताएको त्यो संस्था भन्नु त संस्था हो, स्थान हो, त्यो स्थान हो, त्यसलाई स्थान भनेको स्थान कथा। हेतुर्जीवस्य सर्गादे अविद्या कर्मकारक यम चानुशयनं प्राहु अव्याकृत उता परे। अविद्या कर्मकारक भने अविद्या भनेको अज्ञानमूलक जो कर्म पुण्य पाप रूप कर्म हुन्छन् तत् करोति यथा जीव, त्यो गर्नेवाला जो जीव छ अस्य जगत यो जगतको सर्गादि हेतु सृष्टिको निमित्त बन्छ। पुण्य पाप रूप अज्ञानमूलक जो कर्महरू हुन्छन् तिनीहरू नै यो सृष्टिका कारक हुन्छन्। एकत्वं जगत्यभिप्रायकम, एकत्व भएपछि तिनीहरूको के हुन्छ जगतको अभिप्राय बन्छ। पुरा यिनीहरू सबै एकत्व भयो भने अनि जगत हुन्छ। यम जीवम अनुशयनम, जो जीवले चाहिँ अनुशयन भनेको अनुशय भनेको भुक्त फल कर्मावशेष, पहिले भोग्न पर्ने कर्महरूको फल भोग्न बाँकी रहेको जो अवशेष हुन्छ सो अस्यास्थिति तम हैन, भुक्तावशेष कर्म वासना मान्छेहरूको जीवहरूको गरेका कर्महरूको भुक्त बाँकी अवशिष्ट जो भाग हो त्यो कुराहरूलाई यसरी अर्को अर्को जन्म लिएर यसरी भोग्छ भन्ने कुराहरूको जो चरित्र छ त्यसलाई चाहिँ कर्म वासना भनेर बताउँछ। पूतय भनिन्छ, कर्म वासना भनेको त्यो जीव अनुसार। अपरे च अव्याकृतम सृष्टि भनेको पहिलेको व्याकृत र अव्याकृत सृष्टिहरू। देव मनुष्यादि रूप रहितम, जब पहिला देव मनुष्यादि रूप रहित केवल प्राकृतिक सृष्टि थियो हो त्यसलाई चाहिँ के भनिन्छ सृष्टि प्राक प्राहु स जीव कर्मफलानुभावार्थ सर्गो देह सर्गोर देह हेतु इति उच्यते। सृष्टिको देह निर्माण गर्ने हेतु कर्मलाई बताउँछ। व्यतिरेकान्वयो यस्य जगत जाग्रत स्वप्न सुषुप्तिषु मायामयेषु तद्ब्रह्मन् जीववृत्ति स्वपाश्रय। मायामयेषु प्रकृति कार्येषु, प्रकृतिका कार्यरूप जो शरीरहरू निर्माण भएका छन् जाग्रत स्वप्न सुषुप्ति तीन अवस्थाले युक्त छन् यिनीहरू। जीव विषय स्वभावस्थासु, जीवका विषयमा उनीहरूको स्वभावको अवस्थाहरूलाई चाहिँ जसले बताउँछ अन्वय व्यतिरेकद्वारा। तद् ब्रह्म अपाश्रय अपगत आश्रय यस, त्यो ब्रह्मभन्दा अतिरिक्त आश्रय छैन जसको जुन जीवहरूको सच स्वाश्रय सर्वाश्रय उच्यते, त्यो चाहिँ सबैको आश्रय भनिन्छ। त्यसलाई चाहिँ आश्रय भनिन्छ। ब्रह्मणो जीववृत्ति निर्वाहकतया, ब्रह्म परमात्माले जीवहरूको वृत्ति विशेषपूर्वक निर्वाहन गर्नका निमित्त व्यवस्था जो गरेको छ अन्वय व्यतिरेकद्वारा, त्यो अवस्था भी अस्पृष्टत्व, त्यो अवस्थादेखि अस्पृष्ट कुनै जीव पनि रहँदैन त्यो व्यवस्थादेखि।
उपाश्रय।
त्यसलाई त्यस व्यतिरेक भनेको त्यो व्यतिरेक हो, त्यसभन्दा अलग रहन सक्दैन। ब्रह्मस्तद तत्तत् चिदचिद विशिष्ट रूपेण ब्रह्म परमात्माले ती ती चिजहरूमा चिदचिद विशिष्ट रूपले सबै अवस्थामा अन्वय भइरहन्छ। अन्वय भनेको जोडिरहन्छ, ब्रह्म सबैसँग चिद अचित सबैसँग जोडिरहन्छ। स्वयं रूपेण ताभिर व्यतिरेक चेती निर्णय, अथवा त्यसभन्दा तिनीहरूसँग जोडिरहन्छ भन्नाले तिनीहरूसँगै रहन्छ भन्यो भने तिनीभन्दा इतर पनि हुन्छ ब्रह्म चाहिँ। तर जीवको अस्तित्व चाहिँ ब्रह्मको सम्बन्धका बिना हुँदैन। ब्रह्म चाहिँ जीवको सम्बन्ध बिना पनि अलग पनि अस्तित्वमा रहन्छ। जीवहरू चाहिँ ब्रह्मको सम्बन्ध बिना अस्तित्वमा रहँदैनन्। पदार्थेषु यथाद्रव्यं सन्मात्रं रूप नामसु बीजादि पञ्चतान्तासु अवस्थासु इतायुतम।
बीजादि पञ्चतन्तासु भनेको उत्पत्ति विनाश अवसानासु, उत्पत्ति हुनु, विनाश हुनु, अवसान हुनु, यी अवस्थाहरूमा चाहिँ स्वान रूपनामसु, रूप र नामले युक्त भएका जो पदार्थहरू छन्, माने मूल प्रकृतिबाट रूप र नाममा परिणत भएका जो पदार्थहरू छन्, माने घडादिहरू जस्ता मनुष्यका शरीरहरू छन् जीवहरूका, यथा यद द्रव्यम तन्मात्रम, जुन द्रव्यबाट जुन जुन मात्राबाट, जुन द्रव्यको जति मात्राबाट ती शरीरहरू परिणत भएका छन्, तद्द्रव्य मात्रम युतायुतम भनेको त्यो द्रव्य मात्र नै के हुन्छ त भन्दा जन्मादि अवस्था युक्त हुन्छ। तिनीहरूलाई चाहिँ जन्मादि अवस्था भनेको, जन्म अवस्था भनेको। अनि घटत्वादि विशिष्ट प्रकार एउटा घडा बन्नका निमित्त जन्मादि युतम भनेको के हो त भन्दा तद अभिप्राहण दशायाम, त्यो घडा बन्नका लागि तयार भएको अवस्थामा जुन जुन द्रव्यबाट त्यो घडा बन्दैछ र त्यहाँ जुन जुन चिजहरू जति जति मात्रामा प्रयोग हुँदैछन् ती चाहिँ के हुन्छ जन्मादि रहितत्वम तद्वत इत्यर्थ। त्यसभन्दा तिनीहरू चाहिँ जन्मादि रहित हुन् भन्ने कुरा हो। ती वस्तुहरू चाहिँ नही घट विनाशे, घडा नष्ट हुँदाखेरि मृत द्रव्य नाश। त्यसबाट के बुझ्नुपर्छ भन्दाखेरि माटो पञ्चतत्वबाट शरीरहरू निर्माण भइसकेपछि पञ्चतत्व नष्ट भयो भन्ने होइन, माने घडा नष्ट हुँदाखेरि माटो नै नष्ट भयो भन्ने होइन, घडा नष्ट भयो माने रूप रङ्ग शरीरहरू नष्ट होलान्, तर त्यो चिज त जति थियो जति मात्राबाट बनाएको थियो त्यो त्यति नै रहन्छ त्यहाँ। तत्र इदं बोधव्यं ब्राह्मण तत्तत् चिदचित विशिष्ट रूपले, ब्रह्मण भनेको परमात्माको त्यो चिदचित विशिष्ट रूपले सर्वावस्थासु युक्तत्वम, त्यो माटै अवस्थामा हुँदाखेरि पनि भगवान् त्योसँग पनि हुनुहुन्थ्यो र घडा अवस्थामा हुँदाखेरि त्यहाँ पनि भगवान्, माने यो प्रकृति अवस्थामा रहँदाखेरि पनि त्यहाँ भगवान् हुनुहुन्थ्यो र प्रकृतिबाट परिणत भएर शरीर रूपमा आयो भने त्यो प्रकृति शरीर रूपमा बदल्यो भने त्यहाँ पनि र त्यसमा हुने जीवमा पनि त्यसमा चिदचित विशिष्ट नै रहन्छ, परमात्माले तिनलाई छोड्दैन। विरमेत यदा चित्तं हित्वा वृत्तित्रयं स्वयं योगेन वा तदात्मानं वेदेहाया निवर्तते। अथवा के भन्नुहुन्छ त भन्दाखेरि वा एवं योगेन, यस्ता प्रकारको भगवानको सम्बन्धले, भगवानको योगले, भगवानसँग जोडिएका कुराको चिन्तनले के हुन्छ त आत्मानं दशम आश्रयम, त्यो आत्माको चाहिँ आश्रय के हो भन्ने कुरा बुझिन्छ। यो भगवानमा आश्रित छ भने चित्त पनि अचित पनि भगवानमा आश्रित छ। परमात्मा यदा चित्तम, परमात्मा नै चित्तमा यस प्रकारले रहन्छ भन्ने कुरा वेद वेत्ति बताउँछ शास्त्रले। वृत्तित्रय भनेको जाग्रत आदि, जाग्रत स्वप्न सुषुप्ति आदि गरेका तीन वृत्तिहरू जो छन् हित्वा यी छोडेर विरमेत परमात्मन्येव विशेषतो रमेत। त्यस हुनाले जीवात्माले आफ्नो आश्रय मूल रूपमा उही हो भनेर यसरी दर्शित गरेको हुनाले उसैमा चाहिँ सबै चिजहरूलाई छोडेर, माने जाग्रत स्वप्न सुषुप्ति तीनै अवस्थालाई छोडेर परमात्मामै आश्रित रहने कोसिस गर्नुपर्छ। स्वयं यत्नतः स्वयं आफ्नो प्रकार यत्न गरेर, इहया भनेको सांसारिक चेष्टया, आफै यत्न गरेर सांसारिक चेष्टाहरूबाट निवृत्त हुनुपर्छ, अलग हुनुपर्छ। आफै संसारले कहिले छोड्दैन भनेको, संसारले कहिले पनि छोड्देला र अनि म ईश्वरतिर जाउँला भनेर पर्खेर बसेकोले ईश्वरतिर प्रयत्न गर्नै सक्दैन। आफैले प्रयत्न गर्नु, छोड्नुपर्ने, छोड्नका लागि प्रयास आफै गर्नुपर्ने। सर्गादि श्रवणेन परमात्मा ज्ञानं भवति। सर्गादिको श्रवणद्वारा के हुन्छ, यी सृष्टि आदिका यी प्रक्रियाहरूलाई सुन्दाखेरि के हुन्छ, ए यस्तो पो रहेछ भनेर, प्रकृति यस्तो रहेछ, ऊ यस्तो रहेछ भने यिनका बारेमा जानकारी भएपछि परमात्मा ज्ञान हुन्छ र अनि तत्तस्मिन रुचि उत्पत्ति। त्यसपछि परमात्मामा ज्ञान भएपछि जसको ज्ञान हुन्छ उसका प्रति रुचि हुन्छ। त्यो रुचिले के गर्छ त भन्दा संसारान मुक्ति इति पर्यावसेति, त्यसबाट त्यसलाई जीवात्मालाई संसारबाट त्यो सम्बन्धबाट मुक्ति हुन्छ। त्यस्तो हो। एवं लक्षण लक्षाणि पुराणानि पुराविदा मुनयोष्टादश प्राहो क्षुल्लकानि महन्ति च। एवं यस्ता प्रकारले लक्षणानि एवं विधै दशभि पञ्चभिर्वा, 10 लक्षण भन्नु अथवा 5 लक्षण युक्त भएका पुराणहरूका 5 लक्षणहरू छन् भनेर ज्ञेयानि जान्नेवाला, महन्तानि भनेको धेरै र क्षुल्लकानि भनेको थोरै, धेरै थोरै जति पनि छन् अष्टादश पुराणानि 18 पुराणहरूलाई पुराविद भनेको पुराण मर्मज्ञ जनहरूले पूर्वकालाभिज्ञा मुनय। पुराण भनेको के हो भने पुरा अपि नवम, पुरानो भएर पनि नयाँ अवस्थामा अहिलेको जस्तै अनुभव, पुरानो अनुभूतिमा अहिलेको मनलाई पनि त्यहाँ पुर्याउने, त्यस्तो दशामा पुर्याउने, त्यो पुरानो दशामा पुर्याउनेलाई पुराण भनेको भनेर जान्नु। र यी पुराण कस्ता छन् त भन्दा ब्राह्मम पद्मम वैष्णवम च शैवम लैङ्गम सकारणम नारदीयं भागवतम आग्नेयं स्कन्द सङ्गीतम भविष्यम ब्रह्मवैवर्तम मार्कण्डेयं सभामनम बाराहम मत्स्य कौर्म च ब्रह्माण्डाख्यमिति 63 3 6 18 छन् अरे पुराणहरू। के के हुन् त भन्दा एक चाहिँ पद्म पुराण, विष्णु पुराण, शिव पुराण, लिङ्ग पुराण, गरुड पुराण, नारद पुराण, भागवत पुराण, अग्नि पुराण, भविष्य पुराण, ब्रह्मवैवर्त पुराण, मार्कण्डेय पुराण, वामन पुराण, बाराह पुराण, मत्स्य पुराण, कूर्म पुराण, ब्रह्माण्ड पुराण गरेर यसरी 18 पुराणहरू छन् भनेर पुराणहरूको सङ्ख्या यसरी बताइएको छ। यी पुराणहरूलाई जान्नु। ब्रह्मन इदम समाख्यातम शाखा प्रणयनम मुने शिष्य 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 प्रशिष्याणाम ब्रह्म तेजो विवर्धनम। यिनी किन चाहिए त, यति किन बनायो त यस्ता सबै भन्दाखेरि हे ब्रह्मन, हे शौनकादि ऋषिहरू हो, कृष्णद्वैपायन व्यासजीले शिष्य शिष्य प्रशिष्य, शिष्य उनका शिष्य उनका शिष्य गरेर यिनीहरूको साक्षात उपदेश, यी चिजहरू साक्षात उपदेश गर्नका निमित्त शिष्य परम्परालाई जोगाउनका निमित्त कर्तरी शाखा प्रणयन भनेको वेद पुराणहरूको संहिता, पुराण वेदका शाखाहरू प्रणयन गरेर पनि वेद दुरूह र नबुझ्ने भएका हुनाले वेद पुराण संहिता प्रवर्तनम, पुराण संहिताको प्रवर्तन गरेर तच्च ब्रह्मतेजो विवर्धनम भनेको त्यसबाट ती पुराणको ज्ञानद्वारा ब्रह्मतेज वर्धन गर्नका निमित्त श्रोत्री श्रावयित्रीणाम इति शेष, सुन्ने सुनाउने सबैमा ब्रह्मतेजको अभिवृद्धि गर्नका निमित्त यी पुराणहरूको यस प्रकारले व्याख्या गर्नुभएको हो। अथ।